नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ हाम्रो राय बजारमा आएका बजारलाई प्रभावित पार्ने खालका न्युज र मार्केटको अपडेट सहित उपस्थित भएको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसको लागि युट्युबमा गएर @7stockidea भनेर सर्च गर्नुभयो भने यो लोगो भएको हाम्रो च्यानल खुल्छ। यसमा तपाईँले सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। अब आजको बजार हेर्नुहुन्छ भने 14.46 अर्थात् दोहोरो अङ्कले बजार घटेको छ। आजको बजारमा 79वटा कम्पनीको मूल्य बढ्यो भने 163वटाको घटेको छ र 7वटा कम्पनीको मूल्य परिवर्तन भएको अवस्था छैन। समरीमा हामी त्यसपछि जानेछौँ। सुरुमा हामी केही बजारमा आएका न्युजहरू हेरौँ। डिप्रोस लघुवित्तको लाभांश घोषणा भएको छ। डिडिबिएल 10.52632% लाभांश घोषणा गरेको, 10% बोनस सेयर र ट्याक्स प्रयोजनको लागि नगद लाभांश गरे डिडिबिएलले लाभांश घोषणा गरेको अवस्था छ। कम्पनी त्यति नराम्रो पनि होइन, तर दुखद कुरा के छ त भन्दा आजको दिनमा यो गुड न्युजलाई चाहिँ सेलिङ अपर्च्युनिटीको रूपमा मानेर लगानीकर्ताहरूले बिक्री गरेको देखिन्छ। 821सम्म पुगेको कम्पनी क्लोजिङमा चाहिँ 880मा आएको छ। अब यसलाई किन्ने, लाभांश खान किन्ने या होल्ड गर्ने भन्ने सन्दर्भमा भएकाहरूले त होल्ड गर्दा नै बेटर हुन्छ भन्ने लाग्छ। भोल्युमसहित घटेको कारणले अलिकति गिरावट आउन सक्छ। त्यो भनेको 753सम्मको करेक्सन यसले दिन सक्छ र त्योभन्दा तल आउँछ भने 735सम्म पनि आउन सक्छ। त्यस कारणले यो कम्पनीलाई तपाईँ त्यो हिसाबले रणनीति बनाउनु भयो भने ठिकै होला। फन्डामेन्टली त्यति कमजोर कम्पनी होइन। इपिएस 15 को छ। दोस्रो क्वार्टरको रिपोर्ट अनुसार 15कै डिस्ट्रिब्युटेबल प्रफिट छ भने नेटवर्थ 212 छ। एनपिएल अलिकति बढी देखिन्छ, 10.41 छ। आरओई 7.35 को छ है त। त्यसै गरी अर्को न्युज मैले यहाँनिर जोड्न चाहेँ। हिम रिभर पावर र प्योर एनर्जीले आइपिओ जारी गर्ने भएको छ। बोर्डसँग अनुमति मागेका छन् यी दुईवटा कम्पनीहरूले। हिम रिभर पावर र प्योर एनर्जी लिमिटेडको आइपिओ बिक्रीको अनुमति माग्दै नेपाल धितोपत्र बोर्डमा निवेदन दिएका छन्। हिम रिभरको 13,30,000 किता आइपिओ बिक्री गर्न बोर्डसँग अनुमति मागेको छ। कम्पनीले 100 रुपियाँ अङ्कित दरमा 13 करोड 30 लाख रुपियाँ बराबरको आइपिओ बिक्री गर्न अनुमति मागेको। यसमा सिद्धार्थ क्यापिटलको बिक्री प्रबन्धकको काम गर्नेछ। त्यसैगरी प्योर एनर्जी लिमिटेडले 100 रुपियाँ अङ्कित दरमा 16 लाख किता सेयर बिक्री गर्न अनुमति मागेको छ। यसले आइपिओ बिक्रीको स्वीकृत पाएपछि 16 करोड रुपियाँ बराबरको सेयर बिक्री गर्नेछ। कम्पनीको बिक्री प्रबन्धकको काम नबिल इन्भेस्टमेन्ट ब्याङ्कले गर्नेछ। त्यसैगरी अर्को न्युज रहेको छ, सेयर बजार फेरि किन घट्यो भन्ने सन्दर्भमा यो अन्तिममा हामीले हेर्नेछौँ। सर्वोत्तम सिमेन्टले बुक बिल्डिङ विधि मार्फत फागुन 13 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ। बुक बिल्डिङ विधि मार्फत फागुनको 13 गतेदेखि सर्वसाधारणका लागि आइपिओ निष्कासन तथा बिक्री खुला गर्ने भएको छ। कम्पनीले पहिलो चरणमा उद्योग प्रभावित क्षेत्र र वैदेशिक रोजगारीका लागि वैदेशिक रोजगारीको क्रममा विदेशमा रहेका नेपालीका लागि आइपिओ बिक्री गरेपछि अब दोस्रो चरणमा अन्य सर्वसाधारणका लागि निष्कासन खुला गर्न लागेको हो। कम्पनीले सर्वसाधारणका लागि उद्योग प्रभावित क्षेत्रका बासिन्दाहरूले आवेदन नदिएको 6,81,530 किता थप गरेर कुल 27,76,076 किता सेयर निष्कासन खुला गर्नेछ। सर्वोत्तम सिमेन्टको आइपिओमा आवेदकले प्रति किता 360 रुपियाँ 90 पैसाका दरले न्यूनतम 50 किता र अधिकतम 10,000 कितासम्मका लागि छिटोमा फागुन 16 गते र ढिलोमा फागुन 27 गतेसम्म आवेदन दिनुपर्नेछ। यो चाहिँ अरूभन्दा अलिकति फरक छ, बुक बिल्डिङबाट आएको छ र यसमा अरू आइपिओमा जस्तो 10 किता भर्न पाइने छैन। यसमा चाहिँ हामीले कमसेकम 50वटा किता भर्नुपर्ने हुन्छ र यसको प्रति किताको मूल्य भनेको 360 रुपियाँ 90 पैसा भनेपछि अब यसको कति लाग्ने भयो त एउटा आइपिओ भर्नको लागि, एकजनाले आइपिओ भर्नको लागि 360 रुपियाँ 90 पैसा इन्टु 50 इक्वल टु कमसेकम 18,045 रुपियाँ चाहिँ खातामा हुनुपर्छ एकजना व्यक्तिले यसको आइपिओ भर्नको लागि है त। त्यसै गरी अर्को न्युज मैले यहाँनिर जोडेँ। नेप्सेले फेरि गर्यो कम्पनीको वर्गीकरण, सबैभन्दा धेरै कम्पनी जेड वर्गमा भनेको छ। यहाँ हेरौँ, नेपाल स्टक एक्सचेन्जले नेप्सेमा सूचीकृत कम्पनीको फेरि वर्गीकरण गरेको अवस्था छ। यसअघि 2076 माघमा पनि कम्पनीको वर्गीकरण गरेको थियो। यस वर्षको पुस मसान्तसम्म अद्यावधिक विवरण अनुसार कम्पनीको 4 समूहमा वर्गीकरण गरिएको नेप्सेले जनाएको छ। नयाँ वर्गीकरण अनुसार वर्ग एमा 31 कम्पनी परेका छन्, जसमध्ये सबैभन्दा धेरै 8 वाणिज्य बैंक परेका छन्। यसैगरी वर्ग एमा 7 विकास बैंक, 6 लघुवित्त, 3 हाइड्रो पावर कम्पनी, 2 2 लगानी र उत्पादन समूहका कम्पनी तथा 1 1 अन्य समूह निर्जीवन बीमा र फाइनान्स कम्पनी परेका छन्। ट्रेडिङ, जीवन बीमा र होटल तथा पर्यटन समूहका कुनै पनि कम्पनी वर्ग एमा परेका छैनन्। यसैगरी वर्ग बीमा 35 कम्पनी परेका छन्। वर्ग बीमा 7 वाणिज्य बैंक, 2 2 लघुवित्त र विकास बैंक परेको अवस्था छ। 6वटा फाइनान्स, 14 हाइड्रो पावर कम्पनी, 1 लगानीको समूहको कम्पनी र 3 होटल तथा पर्यटन समूहको कम्पनी परेका छन्। वर्ग जीमा 70 तथा वर्ग जेडमा 135 कम्पनी परेको अवस्था छ। धितोपत्र सूचीकरण नियमावली 2075 को विनियम 11 मा सूचीकृत संस्थाको वर्गीकरण गर्नुपर्ने व्यवस्था रहेको छ। वर्गीकरण चित्त नबुझेमा सार्वजनिक गरिएको वर्गीकरणमा उल्लेखित समूहमा पर्नु नपर्ने कारणसहित 35 दिनभित्र संस्थाले दाबी गर्न सक्ने नेप्सेले जनाएको अवस्था छ। अब कम्पनी रोज्न आउँदैन भने कमसेकम यो वर्गीकरणको ए वर्गका कम्पनीहरू तपाईले किनेर राख्नुभयो भने अलि सेभ हुन सक्छ। त्यो हिसाबले पनि एउटा रोज्ने आधार यो पनि हुन सक्छ। त्यो सन्दर्भमा मैले यहाँनिर यो न्युज चाहिँ सेयर गरेँ है त। त्यसैगरी सर्वसाधारणका लागि यो मैले भर्खरै भनिसकेँ आइपिओको कुरा। धितोपत्र बोर्डमा अध्यक्ष नहुँदा बजारमा मौलायो विकृति, सोझालाई फसाउन खुलेआम अवाञ्छित गतिविधि भनेर यो विगतको दिनदेखि हामीले देखिरहेका छौँ। शेयर बजार नियामक नेपाल धितोपत्र बोर्ड सेबोन नेतृत्वविहीन रहेको अवस्थाको फाइदा उठाएर फेरि बजारमा चलखेल हुन थालेको अवस्था छ। केही टाठाबाट लगानीकर्ताले विभिन्न सामाजिक सञ्जाल मार्फत सोझा लगानीकर्तालाई फसाउने मनसायका साथ चलखेल गर्न थालेका हुन्। रमेश कुमार हमालको गत पुस 20 गतेबाट कार्यकाल सकिएपछि नेपाल धितोपत्र बोर्ड अहिले अध्यक्षविहीन बन्न पुगेको छ। निमित्त जिम्मेवार डाक्टर नवराज अधिकारीलाई देखाएको छ, तर उनलाई दैनिक कार्य सञ्चालनको मात्रै अधिकार दिएको अवस्था छ। कसैलाई धितोपत्र कारोबारमा प्रत्यक्ष वा अप्रत्यक्ष प्रभाव पार्न आफैले वा अरूसँग मिली अवाञ्छित गतिविधि गरेको खण्डमा कारवाहीको व्यवस्था छ। तर केही दिन यता शेयर बजारमा परिचित दिपेन्द्र अग्रवालले कारोबार समयमै सामाजिक सञ्जाल मार्फत खुलेआम कम्पनीको नामै तोकेर मूल्यमा प्रभाव पार्ने हिसाबले स्टाटस राख्ने र क्लब हाउसमा बोल्ने गरेको पाइएको छ। यसअघि पनि उनले बजार प्रभावित गर्ने गरी विभिन्न सामाजिक सञ्जाल फोरममा बोल्ने गरेका थिए। कसैलाई धितोपत्र किन्न वा बेच्न उत्साहित गराउने उद्देश्यले वा धितोपत्र खरिद वा बिक्री नगरियोस् भन्ने उद्देश्यले कुनै कम्पनीले जारी गरेको धितोपत्रको बजार मूल्य बढाउने वा घटाउने र स्थिर बनाउने कोसिस गरेमा धितोपत्र बजारलाई प्रभावित पारेको मानिने धितोपत्र बोर्डले कानुनी व्यवस्था गरेको छ। त्यस्ता व्यक्ति वा संस्थामाथि कानुनी कारवाही व्यवस्था पनि गरेको छ। यद्यपि अग्रवाल जस्ता व्यक्तिले पटक पटक शेयर बजारलाई प्रभावित गर्ने र सोझा लगानीकर्तालाई फसाउने उद्देश्य राखेर अभिव्यक्ति दिइरहँदा पनि धितोपत्र बोर्डले अहिलेसम्म त्यस्ता अवाञ्छित गतिविधि रोक्न नसकेको देखिन्छ। धितोपत्र बोर्डका निमित्त प्रमुख अधिकारीले पछिल्लो समय शेयर बजारलाई प्रभावित गर्ने गरी दिपेन्द्र अग्रवालले अभिव्यक्ति दिइरहेको भन्नेबारे जानकारी प्राप्त भएको बताए। अग्रवालले विगतमा पनि यस्तै अवाञ्छित गतिविधि गर्दै आएको उजुरी धितोपत्र बोर्डमा परेको थियो। पहिले पनि अग्रवालमाथि कारवाही प्रक्रिया अगाडि बढेको थियो। यो कुरा सञ्चालक समितिसम्म पुगेको थियो। उनले भने त्यति बेला अग्रवालमाथि किन कारवाही भएन भन्ने विषयमा सम्बन्धित महाशाखाका प्रमुखसँग छलफल गरिरहेको छु। अहिले उनले गरिरहेका गतिविधिका विषयमा थप अध्ययन भइरहेको छ। धितोपत्र बजारलाई प्रभावित पार्ने खाले गतिविधि गर्नेहरूमाथि कारवाही हुने अधिकारीले बताए। छिट्टै यस विषयमा केही निर्णय गर्छौं। उनले भने सामाजिक सञ्जालको प्रयोग गरी धितोपत्र बजारलाई प्रभावित पार्ने खाले गतिविधिमाथि पनि निगरानी बढाएका छौं। यो न्युज चाहिँ थियो तपाईको इन्सुरेन्स खबरमा छापेको न्युज। मैले यहाँनिर वाचन मात्रै गरेँ। यस सम्बन्धमा राम्रो नराम्रो के छ त्यो तपाईले आफै धारणा बनाउनुहोला। त्यसैगरी शेयर बजारबाट 7 महिनामा सरकारलाई 2.75 अर्ब राजस्व पुँजीगत लाभ कर तिर्नेमा अल्पकालीन लगानीकर्ता बढी भनेपछि नेपालमा सर्ट टर्म ट्रेडरहरू बढी छन् अथवा हाबी भइरहेको अवस्था छ भनेर चाहिँ यसले पनि पुष्टि गर्छ। त्यस कारणले मात्रै यहाँनिर यो न्युज जोडेँ। चालु आर्थिक वर्षको 7 महिनामा सरकारले शेयर बजारबाट 2.75 अर्ब रुपियाँ बढी राजस्व प्राप्त गरेको छ। र सरकारले यो कुरा बुझ्न पनि जरुरी छ कि शेयर बजार भनेको नेपाल सरकारलाई नै एउटा उच्च राजस्व प्राप्त हुने सेक्टर हो। यो सेक्टरको उसले संरक्षण गर्न जरुरी छ। उसले चाहिँ नि यसलाई प्रोत्साहन गर्न जरुरी छ। के गर्दा चाहिँ राम्रो हुन्छ त्यो सहजीकरण गरिदिन जरुरी छ। तर वास्तवमा त्यस्तो नभएको चाहिँ अवस्था देखिन्छ है त। त्यसै गरी अर्को न्युज यहाँनिर मैले जोडेँ, दुर्गा प्रसाई किन लागे एनआइसी एसिया ब्याङ्कको विरुद्धमा वित्तीय स्वास्थ्य बलियो भएको बैंक डुब्छ भनेर क्वेसन सहितको यो न्युज आएको छ बीजमाण्डुमा। अब यो न्युजले भनौँ पछिल्लो समय न्युजहरू अथवा विभिन्न किसिमका व्यक्तिहरूको अभिव्यक्तिले एनआइसी एसियाको मूल्य घटिरहेको छ। मैले त कम्पनी राम्रो छ तर कहिलेकाहीँ आउने बजारमा विभिन्न फन्डाहरूले पनि मूल्य घटाउन चाहिँ भूमिका खेल्छन्, त्यस कारणले पनि घटिरहेको छ। मैले चाहिँ तत्कालको अवस्थामा एड गर्दाखेरि जितिन्छ भन्ने लाग्छ मेरो धारणा। अब 428 को सपोर्ट छ, त्यो सपोर्टतिर चाहिँ एड गर्दाखेरि नै जितिन्छ कि भन्ने मलाई लाग्छ।
पार्सियली एड गर्दै जाने हो। घटिरहेको कम्पनीमा एग्रेसिभ एड चाहिँ गर्नु हुँदैन। यो लङ टर्मको लागि उपयुक्त कम्पनी हो भन्ने मलाई लाग्छ। बाँकी डिसिजन तपाईँको आफ्नो रहोस् है त। किन लागिरहेका छन् भन्ने सन्दर्भमा चाहिँ डिटेलमा तपाईँ यो न्युज हेर्न सक्नुहुन्छ, बीज मान्डुमा प्रकाशन गरिएको अवस्था छ है त। त्यसै गरी अब हामी नेप्सेको समरीतर्फ लागौँ। आजका लागि न्युजहरू मैले यति नै गरेँ। बजारमा प्रभावित पार्ने खालका 79वटा कम्पनीको मूल्य घट्यो आजको बजारमा। 163वटा 79वटा कम्पनीको मूल्य बढ्यो भने 163वटा कम्पनीको मूल्य घट्यो। 7वटा कम्पनीको मूल्यमा कुनै परिवर्तन आएन। टप गेनर्सहरू हेर्नुहुन्छ भने BNL, समाज, CHL, Joshi, BHL लगायतका कम्पनी परेको देखिन्छ। टप गेनर्समा दुईटा कम्पनीमा सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। PPCL, SHLB, त्यसै गरी KKFC, MEHL, Hurja लगायतका कम्पनीमा आज राम्रो अङ्कको बढोत्तरी पनि देखिन्छ। टप लुजर्सहरू हेर्नुहुन्छ भने MKJC, Mailung खोला, प्रोफेल, यो चाहिँ फाइनेन्सबाट, MSLB, मानुसी माउरी लघुवित्त, त्यसै गरी RFPL, यो चाहिँ फाइनेन्सबाट, SPPL hydro पावरको, त्यसै गरी SIFC, NSDL, SFCL, Dordi, PPL लगायतका कम्पनीमा उच्च अङ्कको गिरावट देखिन्छ। टप टर्नओभर हुने कम्पनीमा HRL, SMJC, Joshi, NIC Asia र हुर्जा परेका छन्। टप भोल्युमका साथ कारोबार हुनेमा HRL, PSF अनि जोशी, हुर्जा र SMJC परेका छन्। टप ट्रान्जेक्सन हुने कम्पनीमा HRL, सोना, जोशी, SMJC र NIC Asia परेका छन्। 3 अर्बभन्दा 3.75 अर्ब जतिको भोल्युमसहित कारोबार भएको छ आज। भोल्युम बढेको भन्दा पनि जस आजको दिनमा चाहिँ भोल्युम हेर्नुहुन्छ भने 3.75 अर्बको छ। भोल्युम चाहिँ हिजोको भन्दा अलिकति कम छ। बजार घट्दा हिजोको भन्दा हिजो बढ्ने प्रयासमा अलिक बढी भोल्युम आउनु र आज अलिकति कम आउनुलाई हामीले सकारात्मक रूपमा नै हेर्न सक्छौँ। बजारमा के गर्ने यस्तो सन्दर्भमा भन्ने निष्कर्ष चाहिँ हामीले अन्तिममा दिने नै छौँ। अब एकपटक सरसर्ती हामी हेर्छौँ, सेक्टर वाइजको अवस्था हेर्छौँ है त। सेक्टर वाइज हेर्नुहुन्छ भने आज इन्डिसिसको कुरा गर्दा नेप्से इन्डेक्स घटेको छ। सेन्सिटिभ फ्लोट इन्डेक्स र सेन्सिटिभ फ्लोट इन्डेक्स सबैमा गिरावट देखिन्छ। सेक्टर वाइज हेर्दा एउटा म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ मात्रै सामान्य अथवा झिनो अङ्कले बढेको छ भने अरू सबै सेक्टरमा गिरावट नै छ। ब्याङ्किङ इन्डेक्स मेरो पहिल्यैदेखिको निष्कर्ष एउटै नै छ, पार्सियलले गर्दै एड गर्दै अकुमुलेसन गर्दै जाने बेलामा छ। यो सेक्टरलाई इग्नोर गर्न मिल्दैन लङ टर्म इन्भेस्टमेन्टको लागि भन्ने मलाई लाग्छ। 4वटा कम्पनीको मूल्य बढ्यो, अरू अधिकांश कम्पनीको मूल्य घटेको छ। यो सेक्टरबाट राम्रो राम्रो कम्पनीहरू अहिलेको रेन्जमा किनेर राख्यो भने लङ टर्ममा धेरै नै राम्रो मुनाफा हुन्छ भन्ने मलाई लाग्छ। अधिकांश कम्पनीहरू सपोर्टभन्दा तल सपोर्टमा रहेको देखिन्छ है त। सपोर्टभन्दा तल पनि छन्, सपोर्टमा पनि छन्, सपोर्टलाई ब्रेक गरेर बसिरहेका छन्, साइडवेजमा छन्। यस्तै बेला हो लङ टर्म इन्भेस्टमेन्ट गर्ने। विकास ब्याङ्कमा एउटा मात्रै कम्पनी यानि बीबीसी मात्रै बढ्यो भने अरू सबै कम्पनीमा गिरावट आएको छ। उच्च अङ्कले घट्नेमा CORBL पर्यो, GBPL 1% भन्दा बढीले घटेको छ, 2% भन्दा बढीले घट्नेमा MDB पनि परेको छ, MLBL परेको छ होइन। त्यसै गरी MNBPL पनि गिरावट नै छ। प्रतिशतको आधारमा SAPDBL पनि उच्च प्रतिशतले घटेको देखिन्छ, उच्च भन्नाले 2.16% घटेको छ। 1% भन्दा बढीले सिन्धु, साइन, त्यसपछि SADBL पनि घटेको देखिन्छ। यो सेक्टरमा पनि कतिपय कम्पनीहरू लङ टर्मको लागि बेस्ट जोनमा छन् भन्ने लाग्छ। फाइनान्स इन्डेक्स हिजोको निष्कर्ष निकाल्न बाँकी नै छ। हिजो हामीले भनेका थियौँ, के भनेका थियौँ, अहिले टेक्निकल चार्टको आधारमा यसको बारेमा हामी कुरा गर्नेछौँ। 15वटा कम्पनीको मूल्य आज घटेको छ। 3% भन्दा बढी प्रतिशतले घट्नेमा GUFL, GMFIL, CFCL, CFCL, GFCL र BFC परेका छन्। एक दिन पनि टिक्न सकेको छैन बढाइ हेर्नुहुन्छ भने। होटलमा 15वटा कम्पनीको मूल्य घटेको छ। 10% आधारमा 3% भन्दा बढीले घट्ने 1, 2, 3, 4, 5वटा देखिन्छ। 4%ले घट्नेमा एसएफ, सरी माफ गर्नुहोला, होटलमा चाहिँ झुकिएछ यहाँ। होटलमा हेर्नुहुन्छ भने 5वटा कम्पनीको मूल्य घटेको छ। CGH अनि सिटी उच्च अङ्कले घटेका छन् भने अन्यमा सामान्य अङ्कको गिरावट छ। बढ्नेमा एउटा कम्पनी परेको छ TRH, जम्मा 6 अङ्कले बढेको छ। हाइड्रो पावर इन्डेक्समा अझै पनि बराबर जस्तै छ। यसमा चाहिँ विदिन सेक्टर रोटेसन हुँदै कम्पनीहरू चलिरहेको अवस्थामा छन्। आज CHL अर्थात् छ्याङ्दी हाइड्रो राम्रो प्रतिशतले बढेको देखिन्छ, 8%ले। अन्य धेरै बढ्नेमा 4%ले ऊर्जा पनि बढेको छ, 7%ले जोशी बढेको छ, 4% केकेएससी बढेको छ। त्यसै गरी मकर 3%ले भन्दा बढीले बढेको छ, 4% भन्दा बढीले एमइएचएल पनि बढेको छ। एमइएल लगायतका थुप्रै कम्पनीहरू पोजिटिभ कारोबारका साथ बन्द भएका छन्। यो सेक्टर चाहिँ इग्नोर गर्न मिल्दैन, ट्रेडको लागि यो सेक्टर बेटर नै देखिएको छ अहिलेसम्मको सिनारियोमा पनि। इन्भेस्टमेन्ट सेक्टरमा एउटा कम्पनीको मूल्य बढ्यो सिएचडिसी, 6वटा कम्पनीको मूल्य घटेको छ। सिआइटी सपोर्टतिर हेर्दै गर्नुहोला लङ टर्मको लागि। लाइफ इन्सुरेन्स लङ टर्म इन्भेस्टमेन्टको लागि बेटर जोनमा छ, धेरै कम्पनीको मूल्य घटेर एकदम सपोर्टमा छन्। एसियन लाइफ इन्सुरेन्स 667मा आइसक्यो, सिटिजन 447मा छ। हिमालयन लाइफ इन्सुरेन्स 400 भन्दा पनि तल आएर बसेको छ, 396मा छ। आइएमई लाइफ 542मा छ। धेरै जसो कम्पनी एकदम सपोर्टमा अथवा बाइङ जोनतिर देखिन्छन्। लङ टर्मको लागि यो सेक्टर पनि राम्रो देखिएको छ। वाचलिस्टमा राखेर केही कम्पनीहरू बिस्तारै एड गर्दा राम्रै होला। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङको कुरा गर्दा 3वटा कम्पनीको मूल्य बढेको छ। बिएनएलमा चाहिँ सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ भने अन्यमा सामान्य अङ्कको बढोत्तरी छ। घट्नेमा चाहिँ 3वटा कम्पनी एचडिएल, शिवम र युएनएल छ। एचडिएल अहिले पनि घट्न चाहिँ छोडेको छैन, 1513मा आइसक्यो। एचडिएलको सपोर्ट हेरौँ, धेरै साथीहरूले सोध्नुहुन्छ अब किन्ने बेला भएको हो भन्नुहुन्छ। मैले चाहिँ सपोर्टभन्दा अगाडि हतार गर्नै पर्दैन, 1452सम्म आउन सक्ने सम्भावना देखिएको छ। त्यो लेभलमा आयो भने सिनारियो हेरेर सर्ट टर्म ट्रेडको लागि पनि यसो हेर्न सकिन्छ, लङ टर्मको लागि त्यति बेटर छैन है त। त्यसै गरी माइक्रो फाइनेन्सको कुरा गर्दा 23वटा कम्पनीको मूल्य बढेको छ। यो सेक्टरमा यसो ट्रेडको लागि पनि लो क्यापहरू हेर्दै गर्दा हुन्छ। रिपोर्ट भन्ने कुरा राम्रो नराम्रो आउँदै गर्छन्। लङ टर्मको लागि राम्रो रिपोर्ट भएका र सर्ट टर्मको लागि सप्लाई कम भएका कम्पनीहरू हेरेर बेला बेलामा प्रफिट बुक गर्दै गर्दा राम्रै होला भन्ने लाग्छ मलाई। माइक्रो फाइनेन्सको सन्दर्भमा 30वटा कम्पनीको मूल्य आज घट्यो। माइक्रो फाइनेन्समा पनि दुईवटाको मूल्य परिवर्तन भएन, एलबिएसएल र एमएलबिएस परेका छन् मूल्य परिवर्तन नहुनेमा। त्यसै गरी नन लाइफ इन्सुरेन्स एउटा कम्पनीको मात्रै मूल्य बढेको छ, एचइआई, अरू सबैको मूल्य घटेको छ। आइजिआई, एनआइसिएल उच्च अङ्कले घटेको छ, 23 अङ्कले घटेको छ। एनएलजी 8 अङ्कले घट्यो। प्रतिशतको आधारमा धेरै प्रतिशतले पिआरआइएन पनि घटेको छ, 2.25%ले घट्यो। एसपिआइएल 2.27%, जुन बढी बढ्ने गरेका छन् तिनै नै बढी घटेको देखिन्छ। धेरै कम्पनी अब सपोर्टको नजिक पनि आइरहेका छन्। सस्तामध्ये एससिआइसी, युएआइएल, आइजिआई मध्ये एक दुईवटा लिएर राख्दा राम्रै हुन्छ भन्ने लाग्छ। एसआइसिएल राम्रो सपोर्टमा छ, यसलाई हेर्दै गर्दा राम्रो हुन्छ भन्ने लाग्छ है त। अदर इन्डेक्स 6वटै कम्पनीको मूल्यमा गिरावट देखिन्छ। चार्ट हेरेर प्रवेश गर्ने बेला भए नभएको बारेमा हामी निष्कर्ष निकाल्नेछौँ। ट्रेडिङ इन्डेक्सको कुरा गर्नुहुन्छ भने दुईवटा कम्पनीकै मूल्य घटेको छ, बिबिसी र एसटिसी दुवै घटेका छन्। अब हामीले यसको चार्टबाट हेरौँ है त, सेक्टर वाइज हेरौँ, त्यसपछि नेप्सेको निष्कर्ष निकाल्नेछौँ। ब्याङ्किङ सेक्टरको अब लङ टर्म इन्भेस्टमेन्टको लागि कम्पनीहरू रोजेर लगानी गर्ने बेला छ। यसको बारेमा धेरै एनालाइसिस गर्नै पर्दैन। घटिरहेको छ, बटममा छ। 1800मा बजार हुनु नेप्से हुँदाभन्दा तल्लो रेन्जमा अहिले कम्पनीहरू छन्, त्यसकारण लगानी गर्ने बेला हो भन्ने लाग्छ। विकास ब्याङ्क सेक्टरको कुरा गर्दा एकाध कम्पनीहरू चाहिँ लङ टर्मको लागि लगानी गर्ने बेलामा छन्, जस्तो जिबिबिएल भयो, साइन भयो होइन, त्यसपछि गएर एमएनबिबिएल भयो, त्यसपछि गएर तपाईँको एलबिबिएल भयो, त्यसपछि तपाईँले केएसबिबिएल पनि अब नजिक आइरहेको छ सपोर्टको नजिक, यो लेभल भनौँ न 337तिर आयो भने, त्यसपछि गएर एमएलबिएल पनि अब लगानीको लागि राम्रै कम्पनी हो, महालक्ष्मी विकास ब्याङ्क सपोर्टतिर हेर्नु होला 325तिर लगायत धेरै कम्पनीहरू यति नै हुन् प्रायः सपोर्टको नजिक भएका। एसएडिबिएल पनि तल नै छ, यो पनि 297को सपोर्ट छ, त्यही रेन्जमा धेरै समय भयो यहाँनिर खेलेको, यसले अबको क्रममा ब्रेकआउट दिने सम्भावना रहन्छ। अहिलेको गिरावट भनेको अन्तिम गिरावट हो भन्ने लाग्छ मलाई नेप्सेमा चाहिँ। अबको गिरावटपछि नेप्सेले अबको बढोत्तरीमा नेप्सेले 2200 तोड्ने नै हो भन्ने लाग्छ मेरो एङ्गलबाट सोच्दा। त्यस कारणले लङ टर्मको लागि यो मौका नछोड्दाखेरि नै बेटर हुन्छ कि भन्ने लाग्छ। फाइनान्स, अब फाइनान्सको विशेष कुरा गरौँ। हिजो मैले भनेको थिएँ एकै दिनको बढोत्तरीको आधारमा निष्कर्ष निकाल्न गाह्रो हुन्छ अथवा एकै दिन बढ्यो भन्दैमा लगानी गर्न हतार गर्नु हुँदैन भनेको थिएँ। आजको चाहिँ गिरावटमा हिजोको भन्दा कम भोल्युम छ। अब यसरी हेरौँ, आजको गिरावटमा हिजोको भन्दा कम भोल्युम छ र एउटा जुन रेजिस्टेन्स थियो 1838को रेजिस्टेन्सभन्दा माथि नै बसेको छ, त्यो एङ्गलबाट हामी अलिकति पोजिटिभ पनि हुन सक्छौँ। तर एग्रेसिभ बाई गर्ने बेला पनि भएको अवस्था छैन। अब यहाँनिरबाट भोलिको दिनमा फेरि यहीँबाट फेरि तलतिर झर्न थाल्छ अथवा क्लोजिङ दिन्छ भने बाईको लागि होइन, यही रेन्जमा खेल्न थाल्छ र माथितिर भोल्युम सेट बढ्ने सुर देखाउँछ भने हामी अब फाइनेन्समा इन्ट्री गर्न सक्छौँ। तर अझै कन्फर्म भइसकेको अवस्था चाहिँ छैन। भोलिको दिन पनि यसको लागि महत्त्वपूर्ण हुने भएको छ। फाइनेन्समा एक दिनमा यत्रो धेरै भोल्युम जबसम्म यो 1838सम्म छ तबसम्म सेफ छ। योभन्दा तलतिर जान्छ भने यसले अर्को लो बनाउन सक्ने सम्भावना बढिरहन्छ। त्यो कुरा चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ। फाइनेन्समा खास गरी अधिकांश कम्पनीहरू ट्रेडको एङ्गलबाट हेर्नुहोला, फन्डामेन्टल्ली त्यति स्ट्रङ कम्पनीहरू यो सेक्टरमा खासै छैनन् भन्दा पनि हुन्छ। होटलको कुरा गर्दा होटलको लागि मैले भनिरहेको छु नन ट्रेडिङ अहिले तत्कालको लागि नहेर्दा नै बेटर भन्ने चाहिँ मेरो निष्कर्ष हो। हाइड्रो पावरमा कम्पनी रोजी रोजी धेरै बढेका कम्पनीमा प्रफिट बुक गर्ने हो। पछिल्लो दिनमा चाहिँ यसमा प्रफिट बुकिङ चलिरहेको छ। राम्रो मुनाफा भएका कम्पनीमा प्रफिट बुक गर्न बिर्सनु हुँदैन भन्ने लाग्छ र कम बढेका कम्पनीहरू छन् भने तिनीहरूले लिँदै पनि गर्नुपर्छ। यो सेक्टरमा ट्रेड चलिरहने सम्भावना बढी नै देखिएको छ। त्यसै गरी इन्भेस्टमेन्टको कुरा गर्दा अहिले एउटा सपोर्टमा चाहिँ छ, तर बाई गर्न हतार गरिहाल्नुपर्ने अवस्था छैन किनभने नेप्से स्वयं कमजोर देखिन्छ। लाइफ इन्सुरेन्स लङ टर्म इन्भेस्टमेन्टको लागि राम्रो बाइङ जोनतिर छ। उसो त एउटा सपोर्टलाई फेरि ब्रेक गरेको छ, यो रेन्जतिर आउन सक्ने सम्भावना 10,078को रेन्जमा आउन सक्ला। यसमा धेरै घटेका सपोर्टको नजिक रहेका कम्पनीहरू बाइको लागि लङ टर्मको लागि मिड टर्मको लागि हेर्दै गर्दा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। धेरै कम्पनीहरू धेरै घटेर बसिरहेको अवस्थामा छन्। यो सेक्टरमा राम्रा राम्रा कम्पनीहरू अब सपोर्टको नजिक छन्। जुनसुकै कम्पनी हेर्नुहोस् सपोर्टको नजिक देख्नुहुन्छ। सिएलआई, आरएनएलआई, त्यसपछि गएर एसएनएलआई होइन, एएलआइसिएल सपोर्ट ब्रेक गरेको छ, अब तल आउने सम्भावना रह्यो। एसियन लाइफ इन्सुरेन्स यो सपोर्टलाई ब्रेक गर्यो भनेपछि अब अलिकति तल आउन सक्छ, बी केयरफुल है। जे होस् टेक्निकल्ली हेर्दाखेरि लङ टर्म इन्भेस्टमेन्टको लागि अहिले लाइफ इन्सुरेन्स चाहिँ बेटर नै छ। केही समय घट्ला, सर्ट टर्ममा घट्ला, त्यो अलग पाटो रह्यो। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ मैले अहिले नन ट्रेडिङ जोन छ भनेर भन्छु। माइक्रो फाइनेन्सको कुरा गर्दा केही कम्पनीहरू लिन मिल्छ, सपोर्टको नजिक छ। राम्रो राम्रो कम्पनी लङ टर्मको लागि घटेको मौकामा किनेर राख्दा राम्रै हुन्छ भन्ने लाग्छ। नन लाइफ पनि सपोर्टको नजिक आइसकेको छ। अब यसमा पनि केही कम्पनीहरू सपोर्टमै पनि छन्, जस्तो एसआइसिएल भयो, सपोर्टको नजिक देखिरहेको छु। एससिआइसी सस्तो मध्ये ठिकै छ यो कम्पनी, हेर्दै गर्दा हुन्छ। 515तिर आउँछ भने बाइको लागि सोच्न सकियो होइन। त्यसै गरी अर्को युएआइएल भन्ने कम्पनी पनि ट्रेडको लागि राम्रो कम्पनी हो। हुन त अलिकति माथि नै छ तर पनि धेरै नघट्ला भन्ने लाग्छ। सपोर्ट नै हो यो एरिया भनेको। यो एरियाबाट चाहिँ तपाईँको थोरै घटे पनि धेरै घट्ने सम्भावना कम छ। यसको सप्लाईको एङ्गलबाट पनि कम सप्लाई भएको कम्पनी हो। 93,32,000 किता हो। ट्रेड गर्नको लागि कम्पनी बेटर नै छ। कुनै मोमेन्टम सुरु भयो नन लाइफमा भने यसमा पनि राम्रो मोमेन्टम आउने गर्छ। पास्टलाई हेरेर पनि त्यो कुरा चाहिँ क्लियर हुन्छ। अहिले नै किन्नुहोस् भन्न खोजेको भन्दा पनि वाच लिस्टमा राख्नुहोस् भन्न खोजेको, त्यो हिसाबले बुझ्नुहोला। त्यसै गरी नन लाइफ भयो। अदर सेक्टरको कुरा गर्दा हतार गर्नु पर्दैन, 1707सम्म आउन सक्ने सम्भावना छ। ट्रेडिङ इन्डेक्सको कुरा गर्दा सपोर्ट अलिक तल नै छ, हतार गर्न जरुरी छैन। यति नै रह्यो आज। अब नेप्सेको निष्कर्षतर्फ लागौँ, के गर्ने त अहिलेको अवस्थामा नेप्सेमा भन्ने सन्दर्भमा। अब सर्ट टर्म ट्रेडको लागि हामी कति बेला अब इन्ट्री गर्ने त भन्दा 2109मा जुन रेजिस्टेन्स छ त्योभन्दा माथि, त्यो हाईभन्दा माथितिर भोल्युमसहित जान्छ भने हामी ट्रेडको लागि इन्ट्री गर्न सक्छौँ सर्ट टर्मको एङ्गलबाट है। अनि मिड टर्म र लङ टर्मको लागि यो बेलामा नबढेका सेक्टरहरू, फन्डामेन्टली स्ट्रङ रहेका कम्पनीहरू बिस्तारै बिस्तारै अकुमुलेसन गर्ने बेला हो, त्यसमा कुनै डाउट नै छैन। जस्तो कि नेप्से 1800 हुँदाखेरि भन्दा अहिले ब्याङ्किङ सेक्टरका कम्पनीहरू सस्तो मूल्यमा पाइरहेको अवस्था छ। त्यस कारणले ती कम्पनीहरू भनौँ न commercial bank, Bikas bank, life insurance र नन लाइफका केही कम्पनीहरू अनि माइक्रो फाइनेन्स, यी सेक्टरका कम्पनीहरू बिस्तारै अकुमुलेसन गर्ने बेला हो। ट्रेडको लागि भने खासै हतार गर्नुपर्ने अवस्था छैन। एकदम सर्ट टर्म ट्रेडरले चाहिँ जबसम्म नेप्से 2109 भन्दा माथि क्लोज दिँदैन तबसम्म हतार गर्नु परेन। त्यो लेभलभन्दा माथि भोल्युमसहित जान्छ भने बल्ल हामी सर्ट टर्म ट्रेडको लागि पोजिटिभ हुन सक्छौँ। अब के सर्ट टर्म ट्रेड गर्दै नगर्ने हो त? त्यस्तो पनि होइन। सर्ट टर्म ट्रेड त गर्ने, तर आफ्नो क्षमताको एकदम केही प्रतिशतले मात्रै गर्ने। जस्तो यदि तपाईँसँग कुनै कम्पनी 1000 किता सर्ट टर्म ट्रेड गर्न सक्ने क्षमता छ भने तपाईँले 200-300 भन्दा माथि चाहिँ चढेर नगर्ने।
किनभने सर्ट टर्मको लागि त्यति राम्रो माहौल बनिसकेको छैन। कम्पनी यो फेरि सेक्टर वाइज कम्पनी वाइज पनि डिपेन्ड गर्ने भएको हुनाले ट्रेडिङ सेटअप बनेका कम्पनीहरूमा अलिकति आफू क्यासमा बसेर सेफ जोनमा बसेर ट्रेड गर्ने बेला हो भनेर बुझ्नुहोस्। एग्रेसिभ बाई गरेर एग्रेसिभ ट्रेड गर्ने सर्ट टर्मको लागि त्यो बेला चाहिँ होइन, तर लङ टर्म इन्भेस्टमेन्टको लागि भने एकदम बेस्ट अवस्था हो। एकदम घटेका बटममा रहेका फन्डामेन्टल स्ट्रङ कम्पनीहरू अकुमुलेसन गर्दै जाँदा जितिन्छ नै भन्ने मेरो आफ्नो एनालाइसिस छ। उसो त निर्णय तपाईँको आफ्नो रहोस्। यो भिडियो तपाईँलाई शेयर किन्नुहोस् वा बेच्नुहोस् भन्ने उद्देश्यले बनाइएको भिडियो होइन। यसको आधारमा मात्रै तपाईँले लगानी नगर्नुहोला। शेयर बजार आफैमा जोखिमको क्षेत्र हो। भोलिको लागि कुनै जिज्ञासा छ भने कमेन्ट गर्नुहोला। हामीले तपाईँका जिज्ञासा र प्रतिक्रिया समेटेर नियमित रूपमा जिज्ञासा र प्रतिक्रियाको चरण चलाउने गर्छौँ। कुनै सल्लाह सुझाव छ भने कमेन्ट गरिदिनु सक्नुहुन्छ। यति भन्छु, आजको निष्कर्ष यही नै रह्यो। हाम्रो आगामी हप्ता प्रायःसो हप्ताको अन्तिम दिन चाहिँ मूल्य घटेकै हुन्छ, नेप्से घटेकै हुन्छ, त्यो हिसाबले पनि बुझौँ। पास्टको हिस्ट्रीले पनि प्रायःसो त्यहीँ बताइरहेको छ। आगामी विक हाम्रो ग्रिन होस् अथवा नेप्सेमा हरियाली छाओस् भन्ने शुभेच्छा शुभकामनासहित म ओजेल पर्छु। यहाँहरूको समय शुभ रहोस्। नमस्कार, शुभ समय।